देश विकास र स्थिरताका लागि काङ्ग्रेस र नेकपा एमालेको सहकार्य जरुरी छ। शेखर कोइराला। भिरबाट खसेर एक बालिकाको मृत्यु। कर्णालीका पूर्व मुख्यमन्त्री शाही विरुद्ध भ्रष्टाचारको मुद्दा। चीन भ्रमणप्रति भएको टिक्का टिप्पणीप्रति परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ भए असन्तुष्ट। लुम्बिनीका मुख्यमन्त्री चौधरीले राजीनामा दिने तयारी। खाँदबारी किमानथाङका सडकको 5.6 किलोमिटर ट्र्याक खुल्यो। बाइबरी काण्ड प्रकरण तत्कालीन मन्त्री शाही सहित 32 जना विरुद्ध 1.5 अर्बको भ्रष्टाचारको मुद्दा दायर। देशभर मतदाताको संख्या 1 करोड 80 लाख नाघ्यो। इलाम क्षेत्र नम्बर 2 र बझाङको उपनिर्वाचनका लागि अन्तिम मतदाता नामावली प्रकाशित। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र सहकारी ठगहरूको झुन्ड मात्रै। रवि लामिछाने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग गरे गुहार। निकिताको सहकारीबाट ढाका कुमारसम्मको कारोबारले जन्मायो शङ्का। रविकी पत्नी निकिता पौडेलले सहकारी ठगी प्रकरणमा मुछिएपछि रवि तनावमा। सहकारीका केही ठगीमाथि सङ्गठित अपराधमा अनुसन्धान। रवि लामिछाने भने गृह मन्त्रालयकी कुर्सीमा। सहकारी प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टी आफै समस्याग्रस्त, अब के होला? एसपी बढुवामा भन्दा डीएसपी बढुवामा अझ धेरै जालझेल, पीएसहरू नै हावी। कस्तो हो नेपाली काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न मागेको संसदीय समिति र कसरी काम गर्छ? महाजात्रा हेरेर आत्मआलोचना गर्न सक्नुपर्छ। पूर्व प्रधानमन्त्री डाबुराम भट्टराई। गृहमन्त्रीकी पत्नी पौडेल संलग्न सहकारीमा महानगरको छापा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि 1 अर्ब भ्रष्टाचारको आरोप। रविमाथि प्रश्न उठाउँदा काङ्ग्रेस र स्वर्णिम वाग्लेबीच दोहोरी। गृहमन्त्रीकी पत्नी उपाध्यक्ष रहेको सहकारीमा महानगरले अनुगमन गर्दा 70 लाख रुपियाँ ठगेको बताइयो। गृहमन्त्री लामिछानेले बोल्न नदिनु काङ्ग्रेसको अराजकता भएको महेश बर्तुलाको दावी। गृहमन्त्रीले बोल्न पाउनुपर्छ, आफ्ना कुरा राख्न पाउनुपर्छ। काङ्ग्रेसले अराजकता मचायो। कानुन संशोधन गरेर धेरैभन्दा धेरै वैदेशिक लगानी ल्याउने प्रधानमन्त्री प्रचण्डको दावी। इलाममा 1,15,000 र बझाङमा 61,000 मतदाता, कसले मार्ला बाजी? गण्डकीमा सरकार बनाउन गठबन्धन र काङ्ग्रेसको कसरत। कलाकार राजेश पायल सहित 6 जना प्रहरीको नियन्त्रणमा। ठेकेदारको बदमासीले महुरी फोक्सिङ टार सडक खण्ड 7 वर्षदेखि अल्पत्र। धनगढी नेपाल द्रुतमार्ग धमाधम कालेपत्र गरिँदै विष्टक यात्रा व्यवस्थित ढङ्गले सञ्चालन गर्न छलफल।
र यी प्रदेशमा।
आज मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना। सौताको हत्या आरोपमा एक महिला प्रहरीको नियन्त्रणमा। पर्वत दम्पति हत्या कारण गरगहना लुटपाट, लोती नै च्यातेर रिग लुटे। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। काठमाडौँको देवीनगरबाट गायक राजेश पायल राई सहित 6 जना पक्राउ परेका छन्। गैराती 2 बजे काठमाडौँको मदन भण्डारी कलेज नजिकैबाट उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। मदिरा पिएर होहल्ला र झैझगडा गरेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले होहल्ला नगर्न आग्रह गर्दा सरुवा गर्ने धम्की दिएपछि उनीहरूलाई पक्राउ गरी प्रहरी वृत्त बानेश्वरले जनाएको छ। उनीहरूलाई अहिले बानेश्वरको हिरासतमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस नेता राजशेखर कोइरालाले देशमा स्थिरता दिन र विकास गर्न नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनुपर्ने बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिले देश अप्ठ्यारो परिस्थितिमा रहेको बताए। उनले गठबन्धनको सरकारले देशको आर्थिक विकास हुने सम्भावना नरहेको समेत दावी गरेका छन्। उनले गठबन्धनले राजनीतिक स्थिरता हुन नसक्ने बताए भने उनले स्थिर सरकार दिनुपर्ने जरुरी भइरहेको बताएका छन्। उनले विगतका अनुभव हेर्दा पनि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेपछि मात्रै संविधान बनेको भन्दै देशलाई विकास गर्न नेकपा एमाले र काङ्ग्रेस मिल्नुको विकल्प नरहेको बताएका छन्। देश अप्ठ्यारो परिस्थितिमा छ, त्यसको लागि अहिले जुन गठबन्धनहरू चलिरहेको छ नि एमाले र माओवादीको, योभन्दा पहिला नेपाली काङ्ग्रेस र माओवादीको यो गठबन्धनले देशको आर्थिक विकास हुने त कुनै पनि सम्भावना छैन। यस्तो गठबन्धनहरूले विकास गर्दैन, राजनीतिक स्थिरता पनि हुँदैन भन्ने कुरा त हरेक प्रदेशमा आइरहेको छ। हरेक वर्ष सरकार परिवर्तन हुन थाल्यो भने अप्ठ्यारो हुन्छ। स्टेबल गभर्नमेन्ट दिन जरुरी छ। पहिलो संविधान सभा 4 जना प्रधानमन्त्री कम्युनिस्टबाट बन्नुभयो, तर संविधान त बनेन। संविधान बनाउन नेपाली काङ्ग्रेस र एमाले नै चाहियो। त्यसलाई ध्यानमा राखेर देशलाई स्थिरता दिने र विकास दिने हो भने नेपाली काङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनुपर्छ। कोशी प्रदेश सरकार अब के हुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा उनले अहिलेको कोशी सरकार संविधानको धारा 5बाट बनेको भन्ने हेक्का राख्नुपर्ने बताए। कोशी सरकार विघटन भए मध्यावधिमा जाने स्पष्ट रहेको उनको भनाइ छ। उनले अहिले कोशी प्रदेश सरकार अल्पमतमा नरहेको र समर्थन फिर्ता लिएपछि मात्रै राजीनामा दिने वा नदिने भन्ने नैतिकताको कुरा रहेको बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको भेट लगतै गृहमन्त्रीकी पत्नी निकिता पौडेल संलग्न सहकारीमा काठमाडौँ महानगरपालिकाले छापा मारेको छ। पत्नी निकिता पौडेल सहकारी काण्डमा मुछिएको चर्चा फेरि फैलिएसँगै उपप्रधान तथा गृहमन्त्री लामिछानेले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग भेटवार्ता गरेका हुन्। बुधबार दिउँसो 2 बजेदेखि झन्डै 3 बजेसम्म मन्त्रीको कार्यकक्षमा सहकारी शाहसँग कुराकानी भए पनि लगतै अपराह्न पौडेल उपाध्यक्ष रहेको साई स्वागत सहकारीमा महानगरपालिकाको सरकारी विभागले छापा मारेको हो। यसअघि नेपाल प्रहरीको सीआईबीबाट उन्मुक्ति दिलाए पनि उक्त सहकारीमा हिजो महानगरपालिकाको सहकारी विभागले छापा मारेर सहकारीका सफ्टवेयर र ऋणीहरूको सूची नियन्त्रणमा लिएको छ। गृहमन्त्री लामिछाने पत्नी निकिता उपाध्यक्ष रहेको उक्त सहकारीले बचतकर्ताको रकम फिर्ता नदिएको र अपचलन गरेको उजुरी परेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले त्यसको जानकारी महानगरसँग मागेको र महानगरले छापा मारेर कागजपत्र नियन्त्रणमा लिएको बताइएको छ। उपाध्यक्ष निकिता जमानी बसेर राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद ढाका कुमार श्रेष्ठलाई 80 लाख रुपियाँ ऋण दिएको कागजात पनि फेला परेको छ। कोर टिमलाई मन्त्री बन्न पैसा बुझाउनु पर्ने भन्दै अडियो सार्वजनिक भएपछि उनलाई सांसद पदबाट राजसपाले हटाएको थियो। अहिले उनी ढाका कुमारसँगको कारोबार पनि निकिताको सहकारीबाट देखिएको छ। गत महिना नै सीआईबीले लामिछाने संलग्न सहकारी संस्थाको रकम अपचलन केसमा तान्न खोजेपछि प्रचण्ड नेतृत्वको सरकारलाई एकाएक समर्थन गर्न पुगे। अहिले पत्नी निकिताको सहकारीबाट कालो बादल मडारिएपछि उनले बालेन्द्र शाहलाई गुहारेको अनुमान गर्न थालिएको छ। एकपछि अर्को विवादित काण्डमा फस्दै गएपछि रविको सार्वजनिक छवि नै खस्किँदै गएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आफै समस्याग्रस्त देखिएको छ। पार्टीका सभापति, उपसभापति र सहमहामन्त्री हुँदै सभापति लामिछाने सभापतिकी पत्नी समेतको सहकारी ठगी प्रकरणमा नाम जोडिएर आउन थालेपछि रासोपा राजनीतिक दल हो कि सहकारीका बचतकर्ता सिद्धाउने गिरोह हो भनेर आम मानिसले चर्चा गर्न थालेका छन्। देशलाई नयाँपन दिने भनेर आएको रासोपा अहिले नो not again भन्नेहरूको नेतृत्वको सरकारमा गएको छ। सरकारको उपप्रधान सहित गृहमन्त्री रहेका रासोपा सभापति लामिछाने एकपछि अर्को गर्दै विभिन्न प्रकरणमा मुछिँदै आएका हुन्। उनी केही समय यता सहकारी ठगीमा मुछिएका छन्। उनलाई पछिल्लो समयमा जीवी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा आबद्ध भएका सबै सहकारीको रकम अपचलन सहभागी भएको आरोप लगाइएको छ। उनीमाथि छानबिनको माग संसदमै दिनौं उठिरहन्छन्। यसअघि लामिछाने प्रबन्ध निर्देशक र जीवी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको 16 लक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा, वीरगञ्जको सानो पाइला, बुटोलको सुप्रिम र नेपालगञ्जको समानता सहकारीबाट रकम अपचलन गरेको भन्ने आरोप छ। यसलाई पुष्टि हुने दस्तावेज पनि सार्वजनिक भइसकेको भन्दै लामिछानेमाथि कारबाहीका लागि छानबिन हुनुपर्ने माग उठिरहेको छ। लामिछानेसँगै उनकी श्रीमती निकिता पौडेल पनि सहकारी ठगीमा तानिएकी छन्। निकिता यसअघि उपाध्यक्ष रहेको भनिएको सहकारी विभागसहित काठमाडौँ महानगरपालिकाको टोलीले हिजो बुधबार छापा मारेको थियो। महानगरपालिकाले गृहमन्त्री लामिछानेकी पत्नी निकिता पौडेलको साई स्वागत बचत तथा ऋण सहकारीमा छापा मारेको हो। महानगरपालिकाको सहकारी विभागले लामो समयदेखि बचतकर्ताको उजुरीका आधारमा सहकारीमा बुधबार विभागका कर्मचारी महानगर प्रहरीसहित टोलीले छापा मारेको छ। महानगरको अनुगमन टोलीका एक सदस्यका अनुसार बिजुली बजारमा रहेको सहकारी कार्यालयबाट पछिल्लो सभा साधारण सभाको उपस्थित निर्णयसहित माइन्युट सहकारीबाट ऋण लिने ऋणीको विवरण, बचतकर्ताको विवरण ल्याएको छ। त्यस्तै धेरै ऋण लैजाने ऋणी सञ्चालक समितिका सदस्यहरूको विवरण पनि टोलीले ल्याएको छ। सहकारीको सफ्टवेयर सिस्टम पनि महानगरले ल्याएको छ।
महानगरपालिकाका अनुसार धेरै उजुरी आएका 40 सहकारी मध्ये साई स्वागत बचतकर्ता पनि एक सहकारी हो। महानगर सहकारी विभागका उपाध्यक्ष पौडेल जमानी बसेर दिएको मान्छे नै भएको भन्दै उजुरी आएको बताएका छन्। विभागका अनुसार बचतकर्ताले सञ्चालक समितिबाट रकम हिनामिना गरेको भन्दै बचत फिर्ता दिन महानगरमा उजुरी दिएका थिए। यसरी उपप्रधान तथा गृहमन्त्री समेत रहेका पति रवि लामिछानेकी श्रीमती निकिता पनि सहकारीमा मुछिएको भनेर खबर सार्वजनिक भए लगतै उनी सभापति भएको पार्टी रासपाका उपसभापति एवं श्रममन्त्री डीपी अर्याल, सहमहामन्त्री कविन्द्र बुर्लाकोटी पनि सहकारीको 4.5 करोड बचत हिनामिना गरेको आरोपमा तानिएका छन्। उनीहरूलाई कारबाही र अनुसन्धान गर्न पीडितले सीआईबीमा उजुरी दिएपछि यो विषय बाहिर आएको हो। काठमाडौँमा कार्यालय रहेको हाम्रो नयाँ कृषि सहकारी संस्थामा 1.5 वर्ष अघिसम्म अर्याल उपाध्यक्ष र बुर्लाकोटी सञ्चालक रहेको खुलेको छ। त्यही अवधिदेखि नै सहकारी रकम फिर्ता नदिएको भन्दै पीडितले उजुरी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ गठबन्धनको प्रमुख घटक नेकपा एमाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएर नेपाली काङ्ग्रेसले राजनीतिक असहिष्णुता र संसदीय अराजकता मचाएको आरोप लगाएको छ। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीमाझ नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेसले सत्ता पक्ष र सिङ्गो नेपाली जनताले आफूमाथि लगाएको आरोपको खण्डन कसरी गर्छन् भनेर सुन्न चाहे पनि नेपाली काङ्ग्रेसले त्यो गर्न नदिएर संसदमा अराजकता मचाएको आरोप लगाएका हुन्। गृहमन्त्रीले बोल्छु भन्दा रोकेर राजनीतिक असहिष्णुता र संसदीय अराजकता नेपाली काङ्ग्रेसका तर्फबाट भएको छ। हामी सत्ता पक्ष प्रतिपक्षलाई आग्रह गर्न चाहन्छौँ, यो हाउसमा प्रतिपक्ष मात्रै छैन। उनले भने प्रतिपक्षले सदनमा रोक्ने, हामी गृहमन्त्रीलाई सुन्न चाहन्छौँ। सिङ्गो देश गृहमन्त्रीमाथि लागेका प्रश्नको बारेमा सुन्न चाहन्छ, के उहाँहरूले रोकिरहने? उनले काङ्ग्रेसलाई सत्ता छाड्नु परेको एक महिना पनि नपुग्दै पीडा ओकल्ने खालका गतिविधि नगर्न पनि सचेत गराएका छन्। उनले गृहमन्त्रीलाई स्वीकार नगर्ने नीति हो भन्दै काङ्ग्रेसलाई प्रश्न समेत गरेका छन्। सरकारबाट बाहिरिनु पर्दाको पीडा एक महिना पनि सहन नसक्ने काङ्ग्रेसको चरित्रले वास्तवमा संसदीय अभ्यासमाथि संसदीय मूल्य मान्यता छेद विच्छेद बनाएको छ। हामी काङ्ग्रेसलाई सोध्न चाहन्छौँ, काङ्ग्रेसले गृहमन्त्री स्वीकार गर्छ कि गर्दैन? गृहमन्त्री स्वीकार गर्दैन भने बहिष्कार गरोस्, देशमा गृहमन्त्री भएको हामी मान्दैन भनेर काङ्ग्रेसले भन्न सक्छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इलाम क्षेत्रमा 2 मा हुने आसन्न उपनिर्वाचनमा नेकपा माओवादी केन्द्रले उम्मेदवारी नदिने भएको छ। सत्तारूढ नेकपा एमालेसँग सहमति गरेर माओवादीले इलाममा उम्मेदवारी नदिने भएको हो। इलामबाट उम्मेद्वारको रूपमा सिफारिस भएका धीरेन्द्र शर्मा रमणले इलाम नेकपा एमालेलाई छाडेर बझाङको प्रदेशसभा माओवादीले पाउने सहमति भएको बताए। यसअघि माओवादी केन्द्र इलामले एकल रूपमा धीरेन्द्र शर्मालाई उम्मेद्वारको रूपमा सिफारिस गरेको थियो। शर्मा उम्मेद्वार सिफारिस भएपछि माओवादी केन्द्रले वडा स्तरमा छलफल सुरु गरिसकेको थियो। नेकपा माओवादी केन्द्रले गत 2079 को प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा इलाम क्षेत्रमा 2 मा समानुपातिकतर्फ 5153 मत पाएको थियो। इलाममा नेकपा एमाले स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरा सुहाङलाई उम्मेद्वार बनाएको छ। इलाम र बझाङमा आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले आगामी चैत्र 24 गते उम्मेदवारी दर्ताको समय तोकेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले निकिता पौडेल आबद्ध रहेको साई स्वागत बचत तथा ऋण सहकारी संस्थामा छापा मारेको छ। बचतकर्ताले उजुरी दिएपछि बुधबार काठमाडौँ महानगरपालिकाको सहकारी विभागले छापा मारेर कागजहरू ल्याएको छ। बिजुली बजारमा रहेको सहकारीको कार्यालयमा नगर प्रहरी सहितको टोलीले सहकारीको माइन्युट ऋणीको विवरण सहितका कागजात ल्याएको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेकी पत्नी पौडेल साई स्वागत सहकारीकी शेयर सदस्य हुन्। रवि लामिछानेकी पत्नी निकिता पौडेल यसअघि सो सहकारीको उपाध्यक्ष समेत थिइन्। उनी विरुद्ध उजुरी पनि परेको थियो। सञ्चालक समितिका तत्कालीन उपाध्यक्ष पौडेल र अर्का एकले 70 लाख रुपियाँ सहकारीबाट निकालेको बचतकर्ताको आरोप छ। उक्त रकम सहकारीलाई फिर्ता नगरिसकेको उनको दावी छ। सहकारीले नयाँ सञ्चालक समिति चयन गरेको भए पनि संस्थाको पूर्व अध्यक्ष भरत जङ्गम र उपाध्यक्ष गृहमन्त्रीकी पत्नी निकिता पौडेल छन्। सोही सहकारी दुईवटा समूह छन्। बिजुली बजारमा रहेको सहकारी कार्यालयबाट पछिल्लो साधारण सभाको उपस्थित निर्णयसहित माइन्युट सहकारीबाट ऋण लिने ऋणीको विवरण बचतकर्ताको विवरण ल्याएको छ। धेरै ऋण लैजाने ऋणी सञ्चालक समितिका सदस्यहरूको विवरण पनि टोलीले ल्याएको छ। सहकारीको सफ्टवेयर सिस्टम पनि महानगरको टोलीले बरामद गरेको छ। महानगरपालिकाका अनुसार धेरै उजुरी आएका 40 सहकारी मध्ये साई स्वागत बचत तथा ऋणी सहकारी पनि एक हो। महानगर सहकारी विभागमा उपाध्यक्ष पौडेल जमानी बसेर ऋण दिएको मान्छे भएको उजुरी परेको छ। विभागका अनुसार बचतकर्ताले सञ्चालक समितिबाट रकम हिनामिना गरेको भन्दै बचत फिर्ता दिन महानगरमा उजुरी दिएका थिए। काठमाडौँ महानगरपालिकाले 40वटा सहकारी मध्ये साई स्वागत बचत तथा ऋणी सहकारी पनि एक हो। गृहमन्त्री लामिछाने विरुद्ध पनि सहकारी ठगेको विषयमा छानबिन भइरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली भूमिलाई फिर्ता ल्याउने विषय राजनीतिक दल र नेपाली समाजको साझा एजेन्डा बन्न आवश्यक रहेको बताएका छन्। ललितपुरमा भएको सार्वभौमिकता, सीमा र पानी विषयक अन्तर्क्रियामा बोल्दै महासचिव शङ्कर पोखरेलले यस्तो बताएका हुन्। उनले नेपाल भारत सिमानाका विषयमा सिङ्गो सांसदले नक्सा प्रकाशित गरेको र जुन नक्सालाई नै नेपालको सिमाना मान्ने र नेपालले प्रयोगमा ल्याउन नसकेका भूमिहरू प्राप्त गर्न राजनीतिक दल र नेपाली समाजको साझा विषय बन्नुपर्ने उनको भनाइ छ। उनले यसलाई राजनीतिक स्वार्थ र सौदाबाजीको विषयको रूपमा लिन नहुने उल्लेख गरे। उनले नेपालका राजनीतिक दलहरू सीमा र जलस्रोत चासो नदिएको भन्ने निष्कर्ष उचित नभएको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। पर्वतको जलजला गाउँपालिका 2 मा भएको दम्पतिको हत्या गरगहना तथा नगद लुटपाटका लागि गरिएको पुष्टि भएको छ। पर्वतको जलजला गाउँपालिका 2 स्थित मल्लाज दहमा सोमबार राति स्थानीय 69 वर्षीय सूर्यबहादुर जीसी र उनकी पत्नी 67 वर्षीय कमला जीसीको हत्या भएको थियो। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रहरी प्रमुख नायब उपरीक्षक खुमलाल भुषालले लुटपाट गर्ने उद्देश्यले हत्या भएको बताए। उनका अनुसार हत्यामा संलग्नले सूर्यबहादुरले लगाएको सुनको औँठी तथा कमलाले लगाएको सिक्री र कानको रिङ लुटेर लगेका छन्। मृतक कमलाको कानको लोती नै च्यातेर रिङ निकालेको पाइएको छ। सूर्यबहादुरका कोट तथा प्यान्टका खल्तीहरू फुकाइएको, सुत्ने पलङका बाकस फोडिएको जस्ता दृश्यले लुटपाटकै कारण हत्या भएको पुष्टि भएको हो। पर्नाउ भूषालका अनुसार मृतक दम्पतिको घाँटी र टाउकोमा चोट लागेको छ। धारिलो हतियार प्रयोग गरी उनीहरूको हत्या गरिएको उनले बताए। लुटपाट गर्ने उद्देश्यले हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष छ। उनले भने अहिलेसम्म हत्यामा संलग्न आरोपित पक्राउ परेका छैनन्। हत्यामा प्रयोग भएको हँसिया प्रहरीले बरामद गरेको छ। भूषालले विभिन्न कोणबाट अनुसन्धान भइरहेको बताए। प्राविधिकतर्फ गण्डकी प्रदेश प्रहरीले अनुसन्धान गरिरहेको र म्यानुअलतर्फ जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नागरिक उन्मुक्ति पार्टी नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई विश्वासको मत नदिन पार्टीबाट निर्वाचित सांसदहरूलाई निर्देशन दिएका छन्। पार्टीबाट निर्वाचित सबै 7 जना सांसदलाई बुधबार सामूहिक पत्र लेखेर उनले मुख्यमन्त्री शाहलाई विश्वासको मत नदिन हेप जारी गरेकी हुन्। सुदूरपश्चिमका मुख्यमन्त्री शाहले बिहिबार विश्वासको मत लिँदैछन्। हाल नाउपाका 5 जना सांसद शाह नेतृत्वको सरकारमा सामेल छन्। अध्यक्ष श्रेष्ठले पार्टी संसदीय दलको विधान नभएकाले पार्टीको महत्त्वपूर्ण निर्णयमा हिप लगाउने अधिकार केन्द्रीय अध्यक्षलाई रहेको दावी समेत गरेकी छन्। नाउपा सुदूरपश्चिम प्रदेश संसदीय दलको विधान केन्द्रीय कमिटिबाट पास नभएको हुँदा दैनिक सभा सञ्चालन लगायतका कार्यक्रमका लागि घनश्याम चौधरीले संसदीय दलको नेताको रूपमा कामकाज गरे पनि प्रदेशसभाको महत्त्वपूर्ण निकायमा हिप लगाउने अधिकार पार्टीको केन्द्रीय अध्यक्षलाई नै भएकाले मुख्यमन्त्री शाहले लिन गइरहेको विश्वासको मतको विपक्षमा मतदान गर्नुहुन निर्देशन सहितको हेप जारी गरिएको बेहोरा अनुरोध गर्दछु पत्रमा उल्लेख गरिएको छ। नाउपामा संरक्षक रेशम चौधरी र अध्यक्ष श्रेष्ठ बीचको विवादले गर्दा सांसदहरू पनि दुई भागमा बाँडिएका छन्। चौधरी सुदूरपश्चिममा नेपाली काङ्ग्रेससँगको गठबन्धनको पक्षमा छन् भने यता अध्यक्ष श्रेष्ठ नयाँ सत्ता समीकरणको पक्षधर छिन्। यसले गर्दा विवाद उत्पन्न भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं सांसद स्वर्णिम वाग्ले गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न दिन माग गरेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले विगत केही दिनदेखि सदनमा नेपाली काङ्ग्रेसले निरन्तर सहकारीको महाकाव्य लेख्ने अनुष्ठान चलिरहेको तर समाधानको कुरा नगरेको बताए। उनले अर्थमन्त्रीको राजीनामा माग गर्दा अर्थमन्त्रीको कुरा सुन्नुपर्छ भनेर राजसभाले धारणा राखेको बताए। भौतिक मन्त्री प्रकाश ज्वालाको पनि राजीनामा माग गर्दा पहिला उनको कुरा सुन्नुपर्छ भनेको उल्लेख गरे। उनले भने, माननीय गृहमन्त्रीज्यूले तपाईहरूले यति धेरै आक्षेप लगाउनु भएको छ, म रोस्टममा उभिएर जवाब दिन चाहन्छु भन्दा उहाँलाई निषेध गरियो। यो हदसम्मको असहिष्णुता र अनुदारवाद कहाँबाट आयो? कस्तो संस्कृति बसाल्न हामी खोजिरहेका छौँ? यो चिन्ताको विषय छ। उनले संसदीय छानबिन समिति बनाउन आपत्तिको कुरा नभएको तर कस्तो नजिर बसाल्न खोजिरहेको छौँ भन्ने बारे हामीले विचार गर्नुपर्ने बेला आएको बताएका छन्। उनले भने, सर्वदलीय सहमति गरौँ, आरोप लाग्न साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ। आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर स्थापना गर्न हामी तयार हो। यदि यसो गर्ने सर्वदलीय सहमति हुने भने पहिलो हस्ताक्षर रासोपाले गर्नेछ। बाहिर अनुसन्धान प्रभावित गर्ने राज्यका निकायहरूलाई अविश्वास गरिने कुराहरूलाई यहाँभित्र प्रवेश गरायो भने सुनदेखि बाइबडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, टेरामक्सदेखि शरणार्थीसम्म, मनी ल्यान्डरिङदेखि करछलीसम्म, झण्डा हल्लाउँदै अख्तियारमा बयान दिन गएदेखि भ्रष्ट नेताको शालिग सहकारी सरकारी खर्चमा बनाएको कुरासम्म पनि यहाँ प्रवेश हुन्छ होला नि। त्यसकारण संयमित बनाऊ। उनले गृहमन्त्रीलाई संसदमा बोल्न दिएर उनको कुरा सुन्नका लागि आग्रह गरेका छन्। साथै सहकारी समस्या समाधान गर्नका लागि विधेयक बनाएर समाधान गर्न आग्रह गरे। उनले सहकारी पीडितहरूलाई सत्ता सौदाबाजीको औजार बनाएको उल्लेख गरेका छन्। सहकारी ऐन 2074 को दफा 105 अनुसार समाधान गर्न सकिने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारीको रकम हिनाबिनामा संलग्न रहेको ठकुवा गरेका छन्। नेपाली काङ्ग्रेसले सहकारी संस्थाको रकम हिनाबिना प्रकरणमा मुछिएका लामिछानेलाई संसदीय समितिमा उपस्थित भएर जवाब दिनुपर्ने बताउँदै उनले रासोपामा ठगी गर्ने कोर टिम नै रहेको दावी गरे। साथै ठगी गर्ने कोर टिम र ढोकामा बसेर ढाकछोप गर्ने डोर टिम रहेको दावी गर्दै उनले शर्माले गोर्खा मिडियामा सहकारीको 80 करोड कर्जा लगानीको विषयमा सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गरेका छन्। एउटा नयाँ बनेर आएको दलले ऊर्जालाई सम्मान गर्दै गर्दा फेरि पनि म देश दुनियाँले सुन्ने गरी के आग्रह गर्न चाहन्छु भने रासोपाभित्र एउटा कोर टिम रहेछ, यो समग्र गतिविधिमा सामेल छ। त्यहाँभित्र अर्को डोर टिम पनि रहेछ जो ढोकामा बसेर ढाकछोपको काम गर्छ, अनि पोर टिम पनि जो देशभरि बसेर रासोपा जिन्दाबाद भनेर लेखिरहन्छ। यो कुरा आजको मितिमा मैले भन्ने पर्छ। प्रश्न 80 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा प्रभाव भएको रकमको हो। आफूहरूले संसदीय छानबिन समितिमा लामिछानेको जवाब सुन्न चाहेको बताए। माननीय गृहमन्त्रीजीले भन्नुभयो, म सार्वजनिक रूपमा बहस गर्न तयार छु, कहाँ आउनुपर्ने हो भन्नुहोस्, म आउन तयार छु भन्नुभयो। उनले भने, आउनुहोस् बहस गर्नका लागि म ठाउँ निर्धारित गर्न चाहन्छु, त्यो हो नेपाल देशको काठमाडौँ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रै स्थापना हुने संसदीय छानबिन समितिको कार्यालयमा म उहाँलाई निमन्त्रण गर्न चाहन्छु। पाँचवटा सहरका सबाट नाम सुरु हुने पाँचवटा सहकारीको 50,000 बचतकर्ताको 80 करोड रुपियाँ हिनाबिनामा लामिछानेको नाम मुछिएको भन्दै शर्माले उनीमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने जोरदार माग गरे। उनले गृहमन्त्री हुनुभन्दा अगाडि सरकारले जीबी राईलाई नसमातेको भन्ने गरेको, तर अहिले किन नसमातेको भन्दै प्रश्न गरेका छन्। राई मलेसियामा रहेको र त्यहाँको सरकारलाई कूटनीतिक पहल गर्दा समात्न सकिने भए पनि समातेर नल्याएको प्रति आक्रोश भए। उनले जीबी राई गृहमन्त्री रवि लामिछानेको सम्पर्कमा रहेको भन्दै आकाशमा गएर लुक पातालमा गएर लुक भनेको भन्दै कटाक्ष गरेका छन्।